सक्नु भएको छ र अब भने आउँदै हुनुहुन्छ चितवने ठिटोहरू। उहाँहरू हुनुहुन्छ शितल गुरुङ्ग र गणेश चेपाङ्ग। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ।
चिनिन मैले सत्य राम राम, कसकी छोरी हौ नानी ढल्की नाच्ने छम छम। चिनिन मैले सत्य राम, चिनिन मैले सत्य राम राम, कसकी छोरी हौ नानी ढल्की नाच्ने छम छम। चिनिन मैले सत्य राम, आहा, चिनिन मैले सत्य राम राम, कसकी छोरी हौ नानी ढल्की नाच्ने छम छम। चिनिन मैले सत्य राम, आहा, चिनिन मैले सत्य राम राम। आहा, गर्ने थिए पूर्वै साई, हातैमा लाई त यो नानीलाई पाए त, गर्ने थिए पूर्वै साई, आहा, गर्ने थिए पूर्वै साई त, हातैमा लाई त यो नानीलाई पाए त, गर्ने थिए पूर्वै साई, आहा, गर्ने थिए पूर्वै साई त, हातैमा लाई त यो नानीलाई पाए त, गर्ने थिए पूर्वै साई, आहा, गर्ने थिए पूर्वै साई त। साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै। साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै। साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
कति मिठो प्रस्तुति के, मिठो मात्र होइन कि मिठो प्रस्तुति हाम्रो दुईजना चितवने ठिटोको है। हाम्रो जजेसहरूलाई कस्तो लाग्यो सोधिहालौँ। तारा म्याम,
गणेश चेपाङ्ग र शितल गुरुङ्ग भाइको लागि म त के पनि भन्दिनँ।
Thank you, ma'am.
यति राम्रोसँग प्रस्तुति र यति मजा आयो, साह्रै मजा आयो।
सिन्धु म्याम,
अब के भन्नु म त, जो सुन्यो त्यही राम्रो, जो सुन्यो त्यही राम्रो है। सर्वप्रथम त हाम्रो अब जजेसहरूलाई एकदमै एकदमै धन्यवाद पनि दिनुपर्छ र बधाई पनि दिनुपर्छ। यति राम्रो राम्रो प्रतिभाहरू ल्याइदिनु भएको छ उहाँहरूले छानेर है।
तुलसी सर,
शितल, मलाई कहिलेकाहीँ चाहिँ डाउट पनि लाग्थ्यो, भेरिएसनमा आउन सक्छ सक्दैन। शीतलले त्यो जुन एउटा इम्प्रुभ गर्दै आयो नि, अहिले म खुलेर अब हामीलाई निकै ठुलो चुनौती छ। अब यो चुनौती हामीलाई छ, जो हेऱ्यो उस्तै राम्रो छ। अब हाम्रो बाध्यता के छ भने नम्बरबाट केही केही छान्दै छान्दै एकजना बनाउनु छ, अनि ठुलो अन्याय पो हुन्छ कि भनेर डर पनि साह्रै लाग्ने भयो र प्रत्येक पोइन्ट पोइन्ट याद गर्नुपर्ने भयो। गणेश भाइलाई मेरो एउटा सुझाव, जुन जस्तो डिभाइड गरिसकेपछि चाहिँ लेभलको कुरा, भोकल लेभलको कुरा पनि आउँछ। शीतलले त्यो लेभललाई इम्प्रुभ गर्दै गएको छ, गणेशले पनि त्यो इम्प्रुभ चाहिँ नि गरेर जानुपर्छ, मलाई त्यति लाग्छ। राम्रो छ प्रस्तुति है।
रमेश सर,
शितल र गणेशको आवाज एकदमै मखमली छ क्या, त्यो कानबाट प्रवेश गरेर एकदम हृदयमा गएर बस्छ, कतै बिजाउँदैन। त्यस्तो एकदमै मखमली आवाज। त्यो सिन्धुजीले भने जस्तै यो माटोको सुगन्ध हामीले जे खोजिरहेका छौँ र तपाईँहरूलाई देखेपछि चाहिँ मलाई आफूलाई व्यक्तिगत रूपमा के गर्व लाग्छ भने अबको एउटा पुस्ता लोक सङ्गीतमा हामीले चिन्ता गर्नु पर्दैन, त्यो पुस्ता चाहिँ जन्म्यो भन्ने चाहिँ लाग्छ। धेरै धेरै शुभकामना छ।
पक्कै पनि लोक।